नेकपा एमाले। त्यसकारण यो नेकपा एमालेमा मिलिसकेपछि यसले एउटा चाहिँ नि आफ्नो लेभल आफै मिलाएर यसले समानताको व्यवहार दिन्छ। त्यसैले यहाँहरू सबैलाई थाहा छ, आज फेरि एउटा ऐतिहासिक क्षणमा यहाँ हामी उपस्थित भइरहेका छौँ। आज फेरि नेकपा एमाले, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेमा नेकपा मालेका आदरणीय नेता कमरेडहरू कमरेड हिक्मत बहादुर देउवा पोलिट ब्युरो सदस्य र वीरेन्द्र थापलिया पोलिट ब्युरो सदस्य, इन्द्र सुन्दर नेमाङ उहाँ पोलिट ब्युरो सदस्य र तत्कालीन व्यवस्थापिका संसदको उहाँ त्यस पार्टीका प्रमुख सचेतक पनि हुनुहुन्छ। उहाँहरू लगायत सबैको नाम अहिले हामी प्रस्तुत गर्ने नै छौँ। उहाँहरू लगायत सिँगै पार्टीको चाहिँ नि बहुमत नेतृत्व पुञ्ज सहित लगायत सबै जिल्लाहरूका चाहिँ नि सबै जिल्लासहित आज नेकपा एमालेमा समाहित हुँदैछ। दिन कस्तो पर्यो भन्दाखेरि 2074 साल कार्तिक, आज कार्तिकको 2 गते, आज लक्ष्मी पूजाको दिन। लक्ष्मी पूजाको दिन र भव्य रूपमा नेपाली जनताहरूको घर घरमा दीप प्रज्वलन भएर एउटा त्यहाँ उज्यालो प्रवेश गरिरहेको दिन। र आजकै दिन नेपालमा महाकवि लक्ष्मीप्रसाद देवकोटा जन्मेको पनि दिन। 108औं लक्ष्मीप्रसाद देवकोटाको आज जन्मदिन पनि हो। यस्तो पवित्र दिनमा हामी कुनै बेला एकै ठाउँमा थियौँ, यहाँहरूलाई थाहा छ। नेपालको विभाजित कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने महान उद्देश्य र लक्ष्यका साथ 1978 डिसेम्बर 26 तारिक 2035 साल पुस 12 गते नेकपा मालेको पुनर्गठन भएको थियो। नेकपा माले पुनर्गठन लगत्तै 2046 सालमा नेकपा मालेले आफ्नो चौथो महाधिवेशन सम्पन्न गर्यो। चौथो महाधिवेशन सम्पन्न गरेको 2-4 वर्षमै 2050 सालमा नेपालको इतिहासमा नेकपा एमाले भएर, मालेबाट एमाले भएर हामीले टुँडिखेलको खुल्ला मञ्चमा भव्य यो ऐतिहासिक पाँचौं महाधिवेशन सम्पन्न गर्यौँ। पाँचौं महाधिवेशनसम्म हामी आउँदाखेरि नेकपा माले एमाले भएको कारण नेकपा मार्क्सवादी र एमाले मिलेर मा र ले थियो पहिला नाम चाहिँ, नाममै विवाद थियो। तर जननेता मदन कुमार भण्डारीज्यूले भन्नुहुन्थ्यो, बिरालोको रङको बारेमा डिबेट नगरौँ, बिरालो कालो भयो, रातो भयो, खैरो भयो, पहेँलो भयो, रङमा डिबेट नगरौँ, बिरालोले मुसो मार्छ कि मार्दैन भन्ने कुरा चाहिँ प्रमुख हो, नामको कुरा ठुलो होइन भन्ने आदर्शका साथ तत्कालीन स्थितिमा हामी माले, उहाँ मार्क्सवादी, मा र ले भयो नाम चाहिँ पछि बिस्तारै बिस्तारै नेकपा एमाले भयो। र अहिले त्यही एमाले पार्टीको चाहिँ नि पाँचौं महाधिवेशनबाट छैठौँमा पुगेपछि कमरेड हामीले अब पार्टीको चाहिँ नि पाँचौं महाधिवेशनबाट छैठौँमा पुगेपछि कमरेड हामीले अब यो इतिहासको पक्ष हो, कमरेड वामदेव गौतम लगायत कमरेड सीपी मैनाली कमरेडहरूले पुरानै नाम मन पराएर माले पार्टी फेरि बनाउनु भयो। त्यसपछि 2-4 वर्षै नबित्दै वामदेव गौतमले फेरि आफ्नै माओ पार्टी नेकपा एमालेमै सबै भारी ल्याएर यहाँ सक्दो जति यसैमा चाहिँ व्यवस्थापन गर्नुभयो। त्यसमा केही कमरेडहरू मालेको रूपमा रहिरहेको स्थिति थियो। ढिलो वा चाँडो आउने ठाउँ यही हो। घरको परेवा मूल घरको गुटबाट परेवाहरू कहीँ कहाँ बाहिर निस्किन्छ, 1-2 महिना यताउता घुमेर फेरि मूल घरमै पस्यो भने त्यो परेवा हराएको भन्न मिल्दैन। त्यसैले गर्दाखेरि फेरि मूल आफ्नै घरमा पस्ने कुरा त्यो कुनै अन्यथा र नौलो र नयाँ पनि होइन। त्यही क्रममा यहाँ सबैलाई थाहा छ, नेकपा मालेका धेरै जस्ता पूर्व केन्द्रीय सदस्यहरू एमालेमा सामेल भएर पार्टी नेकपा एमालेको केन्द्रीय सदस्य नै भइसकेको स्थिति, कति कमरेडहरू प्रवेश मतलब व्यक्तिगत रूपमा सामूहिक रूपमा प्रवेश गर्दै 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 आजको दिन ऐतिहासिक दिन हिक्मत बहादुर देउवा कमरेडको नेतृत्वमा नेकपा मालेको मलाई लाग्छ समग्रतामा सम्पूर्ण अङ्ग नै आज एमालेमा समाहित हुँदैछ। म यस्तो महत्त्वपूर्ण ऐतिहासिक दिनलाई यहाँ दिनमा यहाँहरू सबैलाई नेकपा एमालेको तर्फबाट हार्दिक क्रान्तिकारी लाल अभिवादन सहित नेकपा एमालेमा यहाँहरूलाई भव्य स्वागत गर्दै यहाँहरू सबैलाई हार्दिक।